Damn, it's beat me. It has very wide effect. Woo, my God, where did it go? गरै माछा हामीले यत्रो यत्रो snake headed fish. Oh my God, के भएको यो? तेरिका टेन्सन दिलाउँछ यो माछाले पनि टेन्सन दिलाउँछ आज मलाई। I will just 21 people are gathering here in a place and we are making a dam in a pond nearby river. Just okay everyone, कति माछा मारियो, कुन कुन माछा मारियो, के के माछा मारियो, what did we collect, I will just give you an update. यो चाहिँ यो माछा मारेका छौँ, तपाईँहरूले नजिकबाट देख्न पनि सक्नुहुन्छ यो माछा। योभन्दा निकै ठुल्ठुला माछा मारेका छौँ। We have collected like a big fish here. It is a big fish. It is not really big fish, but I will just show you how big. Oh my God, oh my God. Here you can see here, this is same fish here. यो पनि एउटै छ, यो पनि एउटै छ। यसको माछाको पुछार यहाँ हेर्नु त, यसरी प्याट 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 हल्लिँदैछ। अरू पनि म देखाउँछु। Okay here. Oh my God, योभन्दा अलि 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 ठुलो छ यो। लगभग एउटै भेराइटीका माछा मैले देखाइरहेको छु। यो चाहिँ यसलाई भनिन्छ स्नेक हेडेड फिस। अङ्ग्रेजीमा यसलाई स्नेक हेडेड फिस भनिन्छ, नेपालीमा हाम्रो लोकल भाषामा यसलाई हामीले गरै माछा भनिन्छ। गरै माछा हामीले यत्रो यत्रो snake headed fish. Oh my God, के भएको यो? तेरिका टेन्सन दिलाउँछ यो माछाले पनि टेन्सन दिलाउँछ आज मलाई। I will just यो स्नेक हेडेड चाहिँ किन भनेको भने यो सर्पको जस्तै टाउको छ। आ गर्दाखेरि यहाँ हेर्नु न, सर्पको मुख छेत तेरिका, यहाँ हेर्नु है। ओ, यसलाई त मैले सक्दिनँ क्या, आ बनाउनै सक्दिनँ त। ए, you can see here, it's very big and the mouth of this fish is widely open here. You can see teeth. यो दाँत पनि देख्न सक्नुहुन्छ यहाँ, एट लास्ट ठुल्ठुलो दाँतहरू छ। Okay, this is called गरै माछा in Nepali and this is called snake headed fish into English. यो गरै फिसको प्रजातिहरू चाना स्ट्रेटा भन्ने प्रजाति मध्येको एउटा प्रजाति पर्छ यो। चाना स्ट्रेटा फिसको एउटा प्रजाति पर्छ यसको। Okay, I will show you another fish. It's very little and white skinny fish here. यो माछालाई हामीले नेपाली भाषामा पोथी माछा भनिन्छ। नेपालीमा यसलाई पोथी माछा भनिन्छ भने अङ्ग्रेजीमा यसलाई बार्ब फिस भन्ने गरिन्छ। बार्ब। आइया! It's bit me! Oh my God, damn, it's bit me! It has very wide effect. मारिगयो नि माछाले। Shit, it's bit me. आ गर्दै थियो, टोकेरै छाड्यो यार। यो माछा देख्नुहुन्छ, this is very tasty fish, one of the tastiest fish. हाम्रो वरिपरि पाइनेमा सबैभन्दा मिठो माछा यो मानिन्छ हामीले। यसलाई हामीले नेपाली भाषामा, हाम्रो लोकल भाषामा सुत्ली भनिन्छ, तर मलाई मार्यो के टोकेरै, ब्लडै ब्लड बनाइदियो यार। अनि यसलाई चाहिँ सुत्ली माछा भनिन्छ। सुत्ली माछालाई अङ्ग्रेजीमा चाहिँ हामीले लोच भन्ने गरिन्छ। लोच, LOACH, लोच। सुत्ली माछा धेरै मिठो हुन्छ। अनि यो मड फिस पनि हो एउटा, यो हिलोमा बस्छ, त्यही भएर यसलाई मड फिस पनि भन्ने गरिन्छ। अङ्ग्रेजी र नेपाली तपाईँहरूले जान्नुभयो। You can see this is कोत्री माछा इन नेपाली। हामीले यसलाई नेपालीमा कोत्री माछा भनिन्छ। साथीहरूले माछा मारेको मारे हुनुहुन्छ उतातिर। काँडै काँडा छ, यो कोत्री माछा भनिन्छ नेपालीमा यसलाई हामीले। यसलाई अङ्ग्रेजीमा चाहिँ हामीले black carp, CARP carp, black carp भन्ने गरिन्छ। Black carp in English and कोत्री माछा, काली माछा जे भने पनि हुन्छ नेपालीमा चाहिँ। हामीले लोकल भाषामा यसलाई कोत्री माछा भन्छौँ, काली माछा भन्छौँ। Okay, I have got next fish here. This is catfish. यसलाई हामीले okay, you can see here there is a fish. एउटा सानो माछा छ, यसलाई इल माछा भनिन्छ अङ्ग्रेजीमा, इल माछा। यो चाहिँ कालो छ, रातो पनि हुन्छ, अलि लामो पनि हुन्छ, अलि धेरै ठुलो पनि हुन्छ इल।
तपाईहरुले सुन्नुभएको होला इलेक्ट्रिक इल झड्का दिन्छ जस्तै। यो पनि लगभग त्यस्तो त होइन, त्यस्तै खालको एउटा क्याटफिस हुन्छ यो। यसले टोक्यो भने चाहिँ मान्छेलाई हुरुक्कै बनाउँछ। अघि यहाँ हाम्रा दुई चारजना साथीहरूलाई टोकेर यसले हुरुक्क बनाइसकेको छ। मलाई चाहिँ भ्याएको छैन, किनभने मैले यसलाई पक्रेको छुइनँ अहिलेसम्म। I have not caught such kind of fish here. My God, where did it go? Yeah, साथीहरूले फालेको यहाँ माछा आइसक्यो अर्को। This is very big fish you have not seen yet. This is snake headed fish. यो पोखरीमा चाहिँ स्नेक हेडेड फिस बढी पाइँदो रहेछ। हामीले यस्तो माछाहरू धेरै पाएका छौँ यहाँनिर। This is called snake headed fish, गरै in Nepali and snake headed fish in English. मैले धेरै माछाहरू देखाउन सकिरहेको छुइनँ किनभने यसले हात हाल्यो, यहाँ इलेक्ट्रिक इलहरू पनि छ, त्यो इलहरूले मलाई टोक्छ कि भन्ने एउटा डर लागेर मैले हात हालिसकेको छैन यो बाल्टीमा। एउटा यत्रो बाल्टी छ, यो बाल्टी भरि नै छ। Oh my God, I cannot catch it and I cannot lift it. You can see this is fresh water eel. यो फ्रेस वाटर इल भनिन्छ यो माछालाई इन्टु इङ्ग्लिस। नेपालीमा चाहिँ हामीले यसलाई अन्धो बाम भन्ने गरिन्छ। मुङ्ग्री पनि थियो, मुङ्ग्री चाहिँ कता गएछ यहाँनिर? अघि मैले देखाउन आँटेको थिएँ। ओहो, टोको कि क्या मलाई। Wow, what a nice fish. You cannot believe it. Did you see it? I have seen and I have felt it. This is really nice. Oh my God, I cannot believe how big fish. Okay, see. There is a fish. This is called mungri in Nepali. हामी यसलाई लोकल भाषामा मुङ्ग्री भन्छौँ। यो माछा एकदमै मिठो खालको माछा मध्येको एक माछा पनि हो। मुङ्ग्री माछालाई नखानु पनि भनिन्छ, तर हामी लोकलमा चाहिँ मुङ्ग्री माछा राम्रो हुन्छ भनेर हामी खान्छौँ। This is called catfish in English and मुङ्ग्री माछा भन्छौँ हामी यसलाई हाम्रो नेपाली भाषामा र लोकल भाषामा। ठाउँ अनुसार माछाको नाम फरक हुनेछ। मैले अर्को एउटा काँटी माछा भेटाएको छु। यो काँटी माछा, you can see here, काँटी हुन्छ यहाँ, त्यही भएर काँटी माछा भन्छौँ। काँटी माछा, काँटी माछा भन्छौँ। यो पनि एकदमै राम्रो मिठो हुन्छ। काँटी माछालाई हामीले अङ्ग्रेजीमा चाहिँ मिस्टस भिटेटस भन्ने प्रजातिको माछा हो। यसलाई हामीले मिस्टस भिटेटस भन्न सकिन्छ अङ्ग्रेजीमा। This is काँटी माछा इन्टु नेपाली। यो बास्केट एकदमै भित्र दबेर बसेको छ। एउटा निकै ठुलै छ बाम, कचिया बाम। कचिया बाम मैले निकाल्न सकिनँ, त्यो धारमा यस्तो यस्तो काटेको हुन्छ, त्यसमा चाहिँ काट्ने एकदमै धार हुन्छ। यसलाई हामीले, त्यो कचिया बामलाई हामीले अङ्ग्रेजीमा स्पिनी इल भनिन्छ। Thank you very much guys. I will keep on updating for this fishing videos, and I'll meet you into another video soon. Please like, share, subscribe and follow this channel for more videos. Don't be demotivated, please. Take care of yourself. Thank you very much. Keep on learning, keep on smiling and make your fluency level high. जे देखिन्छ त्यसलाई अङ्ग्रेजीमा बोल्नुहोस्, so your fluency level will be very high. Thank you guys. I'll be updated soon.